सन् 2000 मार्च 26मा भ्लादिमिर पुटिन पहिलो पटक रुसको राष्ट्रपति निर्वाचित हुँदा विश्व फरक युगमा थियो। सोभियत संघको विघटन भएको केवल 8 वर्ष बितेको थियो र रुस आफ्नो पहिचान, शक्ति र भविष्यको बाटो खोजिरहेको थियो। त्यो समयको रुस आर्थिक रूपमा कमजोर, राजनीतिक रूपमा अस्थिर र अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो गुमेको प्रतिष्ठा पुनः प्राप्त गर्न सङ्घर्षरत थियो। तर आज लगभग 25 वर्षपछि पुटिन 73 वर्षको उमेरमा पनि रुसको नेतृत्वमा छन्। यो लामो अवधिमा विश्वले ठूलो परिवर्तन देख्यो। अमेरिकामा मात्रै 5 जना राष्ट्रपति परिवर्तन भए, तर क्रेमलिनमा पुटिनको पकड निरन्तर रह्यो। डोनाल्ड ट्रम्प जस्ता अमेरिकी नेताले दोस्रो विश्वयुद्धमा रुसले दिएको साथलाई बिर्सन नसकिने बताइरहँदा उनी त्यो युद्ध समाप्त भएको 80 वर्षमा विश्व कति बदलियो भन्ने तथ्यलाई नजरअन्दाज गरिरहेका छन्। पुटिन सत्तामा आउँदा रुसमा अमेरिका विरोधी भावना सुसुप्त अवस्थामा थियो, तर त्यो पूर्ण रूपमा निभिसकेको थिएन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी पुटिन प्रारम्भिक सहकार्यको सम्भावनाबाट हटेर अमेरिका र पश्चिमा जगतको प्रमुख प्रतिद्वन्द्वी बन्न पुगे, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। पुटिन जब सत्तामा आए, उनले आफूलाई एक आधुनिक, व्यावहारिक र पश्चिमा जगतसँग सहकार्य गर्न चाहने नेताको रूपमा प्रस्तुत गरे। उनको प्रारम्भिक कार्यकाल बोरिस एल्सिनको अराजक शासनकालपछिको स्थिरताको बाचामा आधारित थियो। उनले रुसको अर्थतन्त्रलाई पुनर्जीवित गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र देशको अन्तर्राष्ट्रिय कदलाई पुनर्स्थापित गर्ने लक्ष्य राखेका थिए। त्यसो त नेटोप्रतिको उनको सुरुवाती दृष्टिकोण आश्चर्यजनक रूपमा नरम थियो। सन् 2000 मार्च 5मा पत्रकारहरूसँगको कुराकानीमा जब उनलाई सोधियो, तपाईँ नेटोलाई सम्भावित साझेदार, प्रतिद्वन्द्वी वा दुश्मन के मान्नुहुन्छ? त्यतिबेला पुटिनको जवाफ निकै अर्थपूर्ण थियो। उनले भने, रुस युरोपको संस्कृतिको हिस्सा हो। युरोपबाट छुट्टिएर म आफ्नै देशको कल्पना पनि गर्न सक्दिनँ। त्यसैले नेटोलाई दुश्मनको रूपमा हेर्नु मेरो लागि कठिन छ। यो भनाइले रुस प्रतिद्वन्द्वीको रूपमा होइन, पश्चिमा सुरक्षा संरचनामा आफ्नो स्थान सहयात्रीको रूपमा खोज्न इच्छुक देखिन्थ्यो। यो केवल शब्दमा सीमित थिएन। सेप्टेम्बर 11, 2001मा अमेरिकामा भएको आतंकवादी हमलापछि पुटिन राष्ट्रपति जर्ज डब्लु बुशलाई फोन गर्ने पहिलो विश्व नेता थिए। उनले आतंकवाद विरुद्धको लडाईँमा अमेरिकालाई पूर्ण समर्थनको बाचा गरे। रुसले अफगानिस्तानमा अमेरिकी सैन्य अभियानका लागि आफ्नो हवाई क्षेत्र खुल्ला गर्यो र मध्य एसियाली देशहरूमा अमेरिकी सेनालाई अखडा प्रयोग गर्न अनुमति दिन महत्त्वपूर्ण भूमिका खेल्यो। यो सहकार्यले दुई देशबीच नयाँ अध्याय सुरु हुने आशा जगाएको थियो। यही पृष्ठभूमिलाई बल पुर्याउने एउटा महत्त्वपूर्ण घटना नेटोका तत्कालीन महासचिव जर्ज रोबर्टसनसँगको उनको भेट हो। रोबर्टसनका अनुसार पुटिनले सुरुवाती भेटमा सोधेका थिए, तपाईहरू हामीलाई नेटोमा सामेल हुन कहिले निम्तो दिनुहुन्छ? रोबर्टसनले जवाफ दिए, नेटोले कसैलाई निम्तो दिँदैन, सामेल हुन चाहने देशले आवेदन दिनुपर्छ। पुटिनले तत्काल जवाफ फर्काए, म अरू देशहरूसँगै लाइनमा बसेर निवेदन दिने छैन। यो संवादले पुटिनको मनोविज्ञानलाई स्पष्ट पार्छ। उनी सहकार्य चाहन्थे, तर बराबरको शर्तमा, एक पराजित राष्ट्रको रूपमा होइन। अमेरिकी एकपक्षीयता अविश्वासको बिउ। तर पुटिनको प्रारम्भिक नरम दृष्टिकोण र सहकार्यको चाहना लामो समय टिक्न सकेन। उनी रुसलाई एक महान शक्तिको रूपमा सम्मान गरियोस् भन्ने चाहन्थे, जुन सम्मान उनलाई कहिल्यै प्राप्त भएन भन्ने उनले महसुस गरे। त्यसपछि अमेरिका र रुस बीचको अविश्वासको खाडल सन् 2000को दशकको सुरुवातमा घटेका केही महत्त्वपूर्ण घटनाहरूले झन्झन गहिरो बनाउँदै लग्यो। पहिलो ठूलो झट्का सन् 2002मा लाग्यो, जब राष्ट्रपति जर्ज डब्लु बुशको प्रशासनले एकतर्फी रूपमा एन्टिब्यालिस्टिक मिसाइल सन्धिबाट हात झिक्यो। सन् 1972मा भएको यो सन्धि शीतयुद्धकालीन हतियार नियन्त्रणको एउटा महत्त्वपूर्ण स्तम्भ थियो, जसले दुवै देशलाई रणनीतिक आणविक सन्तुलन कायम राख्न मद्दत गरेको थियो। अमेरिकाले आफ्नो राष्ट्रिय मिसाइल प्रतिरक्षा प्रणाली विकास गर्न यो सन्धिबाट बाहिरिने निर्णय गर्यो। रुसले यसलाई आफ्नो आणविक निवारक क्षमतालाई कमजोर पार्ने र विश्वव्यापी रणनीतिक स्थिरतालाई भत्काउने कदमको रूपमा हेर्यो। यो रुसको सुरक्षा चिन्तालाई अमेरिकाले पूर्ण रूपमा बेवास्ता गरेको पहिलो स्पष्ट संकेत थियो। दोस्रो, सन् 2003मा अमेरिकाले इराकमाथि गरेको आक्रमणले यो अविश्वासलाई झनै बढायो। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको जनादेश बिना गरिएको यो आक्रमणलाई रुसले अन्तर्राष्ट्रिय कानूनको ठाडो उल्लङ्घनको रूपमा लियो।
पुटिनले यसको कडा विरोध गरे, तर अमेरिका नेतृत्वको गठबन्धनले यसलाई वास्ता गरेन। यस घटनाले रुसलाई के सन्देश दियो भने अमेरिका आफ्नो स्वार्थ पूरा गर्न कुनै पनि अन्तर्राष्ट्रिय नियम र संस्थालाई पन्छाउन सक्छ। यसले पुटिनको त्यो धारणालाई बलियो बनायो कि विश्व एक ध्रुवीय बन्दैछ, जहाँ अमेरिकाले आफूलाई सर्वेसर्वा ठान्छ। तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण कारक रङ्गीन क्रान्तिहरू थिए। जर्जियामा सन् 2003 को गुलाब क्रान्ति र युक्रेनमा सन् 2004 को सुन्तला क्रान्तिलाई क्रेमलिनले जनताको स्वतस्फूर्त विद्रोहको रूपमा कहिल्यै हेरेन। बरु उसले यसलाई रुसको छिमेकमा पश्चिमा समर्थित, विशेष गरी अमेरिकी प्रायोजित सत्ता परिवर्तनको षड्यन्त्रको रूपमा बुझ्यो। यसरी उसको छिमेकी देशहरूमा आफ्नो प्रभाव गुम्दै गएको र आफूलाई घेराबन्दीमा पारिँदैछ भन्ने गहिरो असुरक्षाको भावनाले क्रेमलिनलाई दिन प्रतिदिन चिन्तित बनाउँदै लग्यो। मस्कोस्थित स्वतन्त्र पोलिङ समूह दि लेभाडा सेन्टरको सर्वेक्षणले पनि यही प्रवृत्ति देखाउँछ। सन् 1990को दशकमा जहाँ अधिकांश रुसीहरू अमेरिकालाई एक रोल मोडेलको रूपमा हेर्थे, त्यही 2000को दशकको मध्यसम्ममा अफगानिस्तान, इराक, लिबियामा गरिएका नेटोका सैन्य कारबाहीहरू र अमेरिकी एकपक्षीयताका कारण अमेरिका विरोधी भावना तीव्र रूपमा बढ्यो। तर वास्तवमा पुटिनले यो भावना सिर्जना गरेका होइनन्, बरु उनले त पहिलेदेखि नै सुसुप्त अवस्थामा रहेको भावनालाई आफ्नो राजनीतिक लाभका लागि उपयोग गर्न त्यसलाई थप प्रज्वलित गर्दै लगे। नेटोको विस्तार, रुस पश्चिमा सम्बन्धमा दरार। रुस पश्चिमा सम्बन्धमा दरार ल्याउने सबैभन्दा विवादास्पद र निरन्तरको मुद्दा नेटोको विस्तार नै हो। सन् 1949मा सोभियत सङ्घको खतराबाट बच्न 12 सदस्यसहित गठन भएको यो सैन्य गठबन्धन शीत युद्धको अन्त्यपछि पनि निरन्तर विस्तार भइरह्यो। रुसले यसलाई आफ्नो राष्ट्रिय सुरक्षामाथिको प्रत्यक्ष खतराको रूपमा हेर्यो। पुटिन सत्तामा आउनु अघि नै सन् 1999मा पोल्यान्ड, हङ्गेरी र चेक गणतन्त्र नेटोमा सामेल भइसकेका थिए। तर सबैभन्दा ठूलो र रुसका लागि सबैभन्दा चिन्ताजनक विस्तार सन् 2004मा भयो, जब पूर्व सोभियत गणराज्यहरू इस्टोनिया, लात्भिया र लिथुआनिया सहित 7 पूर्वी युरोपेली देशहरू नेटोको सदस्य बने। यसले नेटोलाई रुसको सिमानासम्मै ल्याइ पुर्यायो। रुसले बारम्बार पश्चिमा नेताहरूले शीतयुद्धको अन्त्यमा नेटोलाई एक इन्च पनि पूर्वतर्फ विस्तार नगर्ने भनी दिएको अनौपचारिक आश्वासनको धोका बताउँदै आयो। यद्यपि पश्चिमा पक्षले यस्तो कुनै औपचारिक सम्झौता नभएको दावी गर्छ। यो टकराव सन् 2007मा उत्कर्षमा पुग्यो, जब पुटिनले म्युनिख सुरक्षा सम्मेलनमा ऐतिहासिक भाषण दिए। यो भाषण पश्चिमा जगतप्रतिको उनको मोहभङ्गको सार्वजनिक घोषणापत्र थियो। उनले अमेरिकाको एकध्रुवीय विश्व व्यवस्थाको सपनाको कडा आलोचना गरे, अन्तर्राष्ट्रिय सम्बन्धमा शक्तिको अनियन्त्रित प्रयोगको निन्दा गरे र नेटोको विस्तारलाई एक गम्भीर उत्तेजनाको संज्ञा दिए। यो भाषणले रुस अब पश्चिमा नियमहरू स्वीकार गरेर बस्नेवाला छैन भन्ने स्पष्ट सन्देश दियो। त्यसको एक वर्षपछि सन् 2008 को बुखारेस्ट नेटो शिखर सम्मेलनमा युक्रेन र जर्जियालाई भविष्यमा नेटोको सदस्य बनाइनेछ भन्ने घोषणा गरियो। रुसका लागि यो अन्तिम रेड लाइन थियो। त्यसको केही महिनाभित्रै रुस र जर्जिया बीच युद्ध भयो। सन् 2014मा युक्रेनमा पश्चिमा समर्थित मानिएको मैदान क्रान्तिपछि रुसले क्राइमियालाई आफूमा विलय गर्यो र पूर्वी युक्रेनका पृथकतावादीहरूलाई समर्थन गर्न थाल्यो। यी सबै घटनाक्रमहरू नेटो विस्तारप्रतिको रुसको प्रतिक्रियाको रूपमा देखिए। पूर्ण टकरावको युग र भविष्यको बाटो। सन् 2014 पछिको अवधिमा रुस र पश्चिमा जगत बीचको सम्बन्ध पूर्ण रूपमा शत्रुतापूर्ण बन्यो। सिरियामा रुसको सैन्य हस्तक्षेपले उसलाई मध्यपूर्वमा एक निर्णायक शक्तिको रूपमा पुनर्स्थापित गर्यो, जहाँ उसले अमेरिकी उद्देश्यहरूलाई सिधै चुनौती दियो। विभिन्न हतियार नियन्त्रण सन्धिहरू एकपछि अर्को गरी भङ्ग भए, जसले नयाँ हतियार दौडको खतरा बढायो। यो टकरावको चरमोत्कर्ष फेब्रुअरी 2022मा देखियो, जब रुसले युक्रेनमाथि पूर्णस्तरीय आक्रमण सुरु गर्यो। पुटिनले यसलाई नेटोको निरन्तर विस्तार रोक्न र रुसको सुरक्षा सुनिश्चित गर्न आवश्यक विशेष सैन्य कारबाहीको संज्ञा दिए, जबकि पश्चिमा देशले यसलाई एक सार्वभौम देशमाथिको अकारण र बर्बर आक्रमण भन्यो। सन् 2024मा भएको निर्वाचनमा अमेरिकामा दोस्रो कार्यकालका लागि डोनाल्ड ट्रम्प चुनिए, तर उनको कार्यकालमा पनि रुसमाथिको प्रतिबन्धहरू कायमै रहेका छन् भने आधारभूत सम्बन्धमा पनि खासै सुधार हुन सकेको छैन। निर्वाचन अघि आफूले जितेमा रुस युक्रेन युद्धलाई 24 घण्टामा अन्त्य गर्ने बताएका ट्रम्प यतिबेला उल्टो दिशामा हिँडिरहेका छन्।
अगस्त 2025मा पूर्व रुसी राष्ट्रपति दिमित्री मेदवेदेवको अत्यधिक उत्तेजक भनाइको प्रतिक्रियामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुईवटा आणविक पनडुब्बीहरूलाई रुस सीमामा तैनाथ गर्ने आदेश दिएका छन्। उनको यो कदमले चिडिएको रुसले भर्खरै भ्लादिभोस्तोक नजिक चीन र रुसले संयुक्त सैन्य अभ्यास सम्पन्न गरेका छन्, जसमा पनडुब्बी, विध्वंसक र हेलिकप्टरहरू समावेश थिए। यसरी 25 वर्षको राजनीतिक यात्रामा पुटिन सहकार्यको सम्भावनाबाट हटेर अमेरिका र पश्चिमा जगतको प्रमुख प्रतिद्वन्द्वी बन्न पुगेका छन्। भ्लादिमिर पुटिनको उदय हुँदा रुस सहकार्यका लागि तयार देखिन्थ्यो, तर त्यो सहकार्य सम्मान र समानताको आधारमा हुनुपर्थ्यो। तथापि 2000को दशकमा अमेरिकी एकपक्षीयता, एबीएम सन्धिबाट फिर्ता, इराकी युद्ध र सबैभन्दा महत्त्वपूर्ण नेटोको निरन्तर पूर्वीय विस्तारले रुसमा असुरक्षा र धोकाको भावनालाई गहिरो बनायो। पुटिनले यो भावनालाई कुशलतापूर्वक आफ्नो शक्ति सुदृढ गर्न र रुसलाई पश्चिमा जगतको विकल्पको रूपमा खडा गर्न प्रयोग गरे। त्यसैले रुस अमेरिका र नेटो विरोधी बन्नुको पछाडि कुनै एउटा मात्र कारण छैन। रुसको गुमेको साम्राज्यको पीडा, पश्चिमा जगतको शीतयुद्धपछिको विजय उन्माद र दुवै पक्षबाट भएका रणनीतिक गल्तीहरू र अविश्वासको एक जटिल श्रृङ्खलाको परिणाम हो। आज विश्व एकपटक फेरि दुई ध्रुवमा विभाजित देखिन्छ, तर यो शीतयुद्धभन्दा पनि खतरनाक र अप्रत्याशित छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।